दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ 2082 साल असोज महिनाको 21 गतेका दिनमा कुन कुन राशिलाई अत्यन्त धेरै अत्यन्त लाभकारक शुभकारक रहेको छ, यहाँहरूको गरिएको कर्म सफलता रहनेछ र साथमा भाग्य चिट्ठा, लक्की चिट्ठा, यहाँहरूका लागि लोटरी चिट्ठा कुन कुन यी 9 राशि हुने व्यक्तित्वहरूका लागि भने अत्यन्त फलिफाप रहनेवाला छ आजको दिनबाट। सज्जनवृन्द, आजको दिनमा यहाँहरूका लागि इच्छापूर्तिको समय रहनुको साथसाथमा गरिएको कर्म सफलता, धन लाभको स्थिति, पारिवारिक जनहरूसँग जोडिएका बिग्रेका सम्बन्धहरू पनि यहाँनिर सुमधुर रहनुको साथसाथमा रियल इस्टेटसँग जोडिएका काम कारोबारदेखि लिएर अन्य कुराहरूमा अत्यन्त बेटर रहनेछ। विशेष गरिकन यी 9 राशि हुने व्यक्तित्वहरूका लागि मिल्दैछ अथाह ठुलो सफलता। आजको दिनमा यहाँहरूको भ्रमणको योगदेखि लिएर विशेष गरिकन ट्राभल क्षेत्रमा जो व्यक्तित्वहरू अगाडि बढिराख्नु भएको छ उहाँहरूका लागि पनि बेटर नयाँ क्षेत्रको भ्रमणदेखि लिएर नयाँ व्यक्तित्वहरूसँग हिमसिमको अवस्थाहरू रहनुको साथसाथमा व्यापार, व्यवसाय, बिजनेस, उद्योग धन्दा, कल कारखाना अन्य क्षेत्रहरूमा जो व्यक्तित्वहरू अग्रसर भएर काम गरिराख्नु भएको छ उहाँहरूका लागि पनि अत्यन्त शुभ रहनेछ र लाभकारक रहनेछ। आउनुहोस्, कुन कुन राशिहरू रहेका छन् त प्रिय दर्शकवृन्द, यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, देश विदेश अन्तर्राष्ट्रिय स्तर, कृपया कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला।
जो लक्की कुन कुन राशिहरू रहेका छन् त आजको दिनमा, आउनुहोस् सुरुवात गरौँ आजको विशेष प्रसङ्गबाट। यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कमेन्ट बक्समा जय मङ्गलदेव लेख्न नभुल्नुहोला। भगवानको आशीर्वाद यहाँहरूका लागि रहोस् सज्जनवृन्द। र साथमा विशेष गरिकन सबैभन्दा पहिलो लक्की भाग्यशाली राशि रहेको छ जुन राशि चक्रको पहिलो नम्बरको राशि एरिस जर्निक साइन मेष राशि। मेष राशि हुने व्यक्तित्वहरूका लागि आजको दिन यहाँहरूका लागि साक्षात चन्द्रदेव सपोर्टेड बनिदिएका छन् सज्जनवृन्द। यहाँहरूको मन मस्तिष्कदेखि लिएर सकारात्मक रहनेछ र साथमा गरिएका कर्महरू सकारात्मक भाव सकारात्मक परिणाम यहाँहरूका लागि प्राप्ति हुने देखिन्छ। नयाँ कार्यको शुभारम्भका लागि पनि यहाँहरूका लागि बेटर रहनुको साथसाथमा पुरानो रोकिएका कार्यहरूमा जुन सफलता प्राप्ति हुने समय रहेको छ मेष राशिका व्यक्तित्वहरूका लागि भने जो लाभकारक पनि मानिन्छ सज्जनवृन्द। यहाँहरूका लागि धन लाभदेखि लिएर इच्छा सिद्धि, इच्छा चाहनाको पूर्तिको समय रहने देखिन्छ। भाग्यदयबाट यहाँहरूका लागि अचानक रूपमा धन प्राप्तिको सङ्केत पनि देखिएको छ। अचानक रूपमा आकस्मिक धन लाभको स्थिति रहनेछ। भाग्य शक्तिले साथ दिनुको साथसाथमा गरिएका कर्म सफलता, धन लाभको सम्भावना, नयाँ क्षेत्रमा अपर्च्युनिटी प्राप्तिको सङ्केत पनि मेष राशिका व्यक्तित्वहरूका लागि देखिएको छ। फाइनेन्सियल सेक्टर, मार्केट सेक्टरबाट यहाँहरूका लागि लाभकारक रहनुको साथसाथमा ऋण, रोग, शत्रु बाधा भएको स्थिति जुन बनिराखेको थियो, केही गुप्त शत्रुको भय भने आजको दिनमा यहाँहरूका लागि रहन सक्छ। त्यस्ता गुप्त शत्रुहरूबाट यहाँहरू जोगिनुहोला, सावधान रहनुहोला, अन्यथा शुभ रहेको छ मेष राशिका व्यक्तित्वहरूका लागि। नयाँ क्षेत्र, नयाँ प्रतिष्ठित व्यक्तित्वहरूबाट यहाँहरूका लागि मान सम्मान, अवार्डको प्राप्तिको समय पनि रहेको छ। मेष राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि अत्यन्त शुभ सफलताजनक समय रहेको छ। नातेर कुनै पनि काम कारोबार गर्नु पूर्व यहाँहरूले भूमिपुत्र मङ्गललाई सम्झेर आजको दिनमा कार्य गर्नुहोला, अत्यन्त सफलता रहनेछ। भगवान सिद्धिविनायकलाई पनि स्मरण गर्नुहोला, अत्यन्त शुभ रहनेछ। जय रहोस्, शुभ रहोस् मेष राशि। यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। अर्को भाग्यशाली लक्की राशि रहेको छ वृष राशि। राशि चक्रको दोस्रो नम्बरको राशि रहेको छ। वृष राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि आजको दिन यहाँहरूका लागि साक्षात शुक्रको कृपा यानि भिनस ग्रहको कृपा आशीर्वादले यहाँहरूका लागि धन लाभको स्थिति देखिएको छ। रोकिएका अधुरा कामहरूमा पनि परिपूर्णता रहनुको साथसाथमा नयाँ क्षेत्रमा काम गर्न सक्ने शुभ अवसर यहाँहरूका लागि प्राप्ति रहनेछ। कुनै पनि काम कारोबारको लागि या प्रतिष्ठित कम्पनीहरूबाट यहाँहरूका लागि कामको अफर रहन सक्छ। व्यापार व्यवसाय बिजनेसमा भने नाफा रहनेछ। जुन लसको स्थिति बनिराखेको थियो व्यापार व्यवसाय बिजनेसमा यहाँहरूको अत्यन्त शुभ सफलता देखिएको छ। प्रफिट गेन गर्न सक्ने शुभ सम्भावना साथसाथ शुक्र भिनसको कृपाले पनि यहाँहरूको जीवनमा बनिराखेको छ। नयाँ स्रोतबाट धन लाभ, आकस्मिक रूपमा धन, लटरी चिट्ठा या अन्य कुराहरूमा शुभ हुने चान्स अत्यन्त धेरै देखिएको छ। लोटरी चिट्ठा, सेयर मार्केट या कुनै पनि त्यस्ता क्षेत्रहरूबाट यहाँहरूका लागि विशेष रूपमा धन लाभको अवस्थाहरू रहनुको साथसाथमा आँटे ताकेको इच्छापूर्तिको समय वृष राशिका व्यक्तित्वहरूका लागि नयाँ व्यक्तित्वहरूसँग भेटघाट सँगसँगै यहाँहरूका लागि नयाँ मनोरञ्जनात्मक समय पनि रहेको छ। सज्जनवृन्द, नयाँ क्षेत्रमा भ्रमण, नयाँ व्यक्तित्वहरूसँग लभ लाइफदेखि लिएर रिलेसनसिपमा पनि बेटर रहनेछ। र साथमा जो व्यक्तित्वहरू विदेशको अप्लाई गरेर बस्नुभएको छ उहाँहरूको लागि बिस्तारै कार्यहरू सक्सेस हुने सम्भावना पनि देखिएको छ। र साथमा गुड न्युज, शुभ सफलताको समय पनि वृष राशिका महानुभावहरूका लागि रहेको छ। यहाँहरूले आजको दिनमा भगवान साम्ब सदा शिवजीको पूजा गर्नुहोला, स्मरण गर्नुहोला, शिव मन्त्रको जप गर्नुहोला, ओम नमः शिवायको पाठ गर्नुहोला।
दुखी गरिब व्यक्तिलाई दान गरिदिनु होला, अत्यन्त शुभ रहनेछ। अर्को राशि रहेको छ मिथुन राशि, जेमिनी जर्निक साइन। मिथुन राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि साक्षात् मङ्गलदेवको कृपा, बुधदेवको कृपाले यहाँहरूका लागि अत्यन्त शुभ रहनेछ। र साथमा मङ्गलले आँट, साहस, पराक्रम, यहाँहरूको काम गर्न सक्ने क्षमता, हौसलामा वृद्धि रहनुको साथसाथमा कैयौँ शत्रुहरूलाई पनि परास्त गर्न सक्ने सम्भावना देखिएको छ सज्जनवृन्द। र साथमा बुधको कृपाले यहाँहरूको लागि भिजनेबल, नलेजेबल राजकुमार ग्रह बुधको कृपाले अथाह पराक्रममा वृद्धि रहने देखिन्छ। र साथमा यहाँहरूले बोलेका वाणीले बोलिएका कर्महरू सिद्ध रहनेछन्। यानि जुन कार्यका लागि अघि बढिराख्नु भएको थियो यहाँहरूको कार्य सक्सेसताको सम्भावना अत्यन्त धेरै देखिएको छ। सम्बन्धहरूमा आएका तिक्तताहरू हटेर जानेछन्। सम्बन्धमा मिठासता कायम रहनुको साथसाथमा भाग्य शक्तिमा वृद्धि रहने देखिन्छ। धनलाभको स्थिति या तपाईँको चाहिँ वैदेशिक यात्रासँग जोडिएका काम कारोबारहरूमा शुभ सफलता प्राप्ति हुने सङ्केत पनि देखिएको छ। आकस्मिक रूपमा धनलाभको स्थिति, रियल इस्टेटसँग जोडिएका कर्महरू पनि सफल बन्ने चान्स देखिएको छ। कुनै पनि नयाँ क्षेत्रको भ्रमण रहनेछ आजको दिनमा यहाँहरू मिथुन राशि हुने व्यक्तित्वहरूका लागि। र साथमा भाग्य चिट्ठा, लोटरी चिट्ठा अन्य कुराहरूमा पनि शुभ देखिएको छ। मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ यहाँहरूको दाम्पत्य जीवनमा आएका असमझदारिता हटेर जानेछन्। सम्बन्धमा सुधारता रहनुको साथसाथमा विशेष फल आजको दिनमा यहाँहरूका लागि प्राप्ति हुने सङ्केत देखिएको छ मिथुन राशि हुने महानुभावहरूका लागि। अर्को भाग्यशाली राशि रहेको छ सिंह राशि, लियो जर्निक साइन सज्जनवृन्द। सिंह राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि साक्षात् बन्दैछ साक्षात् सूर्यको कृपा, देवगुरु बृहस्पति यानि तपाईँको चाहिँ देवगुरु बृहस्पतिको कृपा आशीर्वादले यहाँहरूको भाग्य बलमा मजबुतता छाउनुको साथसाथमा भिजनेबल रहनेछन् सिंह राशिका व्यक्तित्वहरू। कुनै पनि क्षेत्रमा लिडरसिपता, यहाँहरूको उच्च आत्मबल या तपाईँको चाहिँ कन्फिडेन्स पावरमा मजबुतता रहने देखिन्छ। र साथमा जसले ऋण, रोग, शत्रु बाधालाई पनि परास्त गर्न सक्ने क्षमता यहाँहरूका लागि साक्षात् सूर्यको कृपा पनि रहनेछ। सूर्यको कृपाले आँट, हिम्मत, पराक्रममा वृद्धिको अवस्थाहरू रहनुको साथसाथमा सिंह राशिका व्यक्तित्वहरूका लागि कैयौँ क्षेत्रमा सफलता सँगसँगै भाग्यको ढोका खुल्ने पनि देखिन्छ सज्जनवृन्द। रोकिएका काम कारोबार यहाँहरूको जुन असफलता प्राप्ति भइराखेको थियो, कामहरूमा बाधा भएर कामहरू रोकिराखेका थिए भनेपछि कार्यमा सफलता, कार्य बन्ने योग पनि रहेको छ। विशेष गरिकन सिंह राशि हुने महानुभावहरूका लागि प्रतिष्ठित कम्पनी या कुनै पनि क्षेत्रबाट यहाँहरूका लागि कामको लागि अफर रहन सक्छ। आजको दिनमा धन बढ्ने देखिन्छ। जो व्यापार व्यवसाय बिजनेस गरिरहनु भएको छ या विगतमा पुरानो ओल्ड लगानी जसले गरिराख्नु भएको छ त्यसको बेनिफिट यहाँहरूका लागि यस समयमा मिल्ने देखिएको छ। र साथमा धन फसेको थियो भने धन उठ्न सक्ने चान्स पनि अत्यन्त धेरै देखिएको छ। यहाँहरूले कोसिस गर्नुहोला, धन उठाउने कोसिस यहाँहरूले गर्नुहोला। सिंह राशिका व्यक्तित्वहरूका लागि मान सम्मानमा वृद्धि रहनुको साथमा भाग्यले साथ दिने, थोरै सङ्घर्ष भए जस्तो महसुस यहाँहरूलाई रहन सक्छ सज्जनवृन्द। सङ्घर्ष भए तापनि यहाँहरूको लागि सफलता चाहिँ अवश्य पनि प्राप्ति हुने देखिन्छ। सिंह राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि भाग्यले साथ दिने, गरिएका कर्ममा सफलता प्राप्ति गर्न सक्ने शुभ चान्स, शुभ सफलता यहाँहरूका लागि रहेको छ। जय रहोस्, शुभ रहोस्। सिंह राशि कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ? आजको दिनमा यहाँहरूले रेड कलरको वस्त्र धारण गर्नुहोला र साथमा भगवान सूर्यलाई पनि अर्घ अर्पण गर्नुहोला। मङ्गलदेव भगवान सिद्धि विनायकलाई का स्मरण गरेर पूजा गरेर यहाँहरूले कुनै पनि कामको थालनी गर्नुहोला, शुभ रहनेछ। जय रहोस्, शुभ रहोस्। अर्को भाग्यशाली राशि रहेको छ भर्गो जर्निक साइन यानि कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि साथसाथ बुद्धदेवको कृपाले भाग्य शक्ति बलवान रहनेछ। यहाँहरूका बोलिएका वाणीका कर्महरू पनि शुभ रहनेछन्। धन लाभ, आकस्मिक रूपमा धन लाभ हुने देखिएको छ विशेष कन्या राशिका महानुभावहरूका लागि। साथसाथ चन्द्रमाको कृपा आशीर्वादले धन चाहिँ लाभ भएरै छोड्नेछ, थोरै होस् धेरै होस्। कन्या राशिका व्यक्तित्वहरूका लागि धन लाभ साथसाथ चन्द्रदेवताको कृपा आशीर्वादले मन फुर्लुङ्ग रहनेछ। कन्या राशिका व्यक्तित्वहरूको नयाँ मन फुर्लुङ्ग रहनेछ। घर परिवार अन्य व्यक्तित्वहरूसँग पनि समय एकदमै यहाँहरूको सम्बन्धमा सुधार रहनुको साथसाथमा आर्थिक प्रगतिको स्थिति देखिएको छ। सानो लगानी या ठुलो लगानीबाट पनि यहाँहरूका लागि फाइदा, बेनिफिट यानि तपाईँको चाहिँ लाभकारक रहनुको साथमा धन लाभ गर्न सक्ने शुभ समय यहाँहरू कन्या राशिका महानुभावहरूका लागि बनिरहेको छ। कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ भने यहाँहरू नातेर कसैको बहकावमा आएर यहाँहरूले कार्य नगर्नुहोला, आफ्नो मनले मन्थन गरेर मात्रै अगाडि बढ्ने कोसिस गर्नुहोला, यानि रिसर्च गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला सज्जनवृन्द। र साथमा कुनै पनि रिसर्च सम्बन्धीका काम कारोबार, जो व्यक्तित्वहरू IT लाइनमा हुनुहुन्छ, जो व्यक्तित्वहरू लयर्स हुनुहुन्छ, आजको दिन यहाँहरूका लागि बेटर रहनेछ सज्जनवृन्द। यहाँहरूको कार्यको प्रशंसा रहनेछ। अवार्डदेखि लिएर अन्य कुराहरूमा शुभ समय यहाँहरू कन्या राशिका महानुभावहरूका लागि रहेको छ। भाग्यले साथ दिने, गरिएका कर्म शुभ सँगसँगै यहाँहरूको आँटे ताकेका इच्छा चाहनाहरू पूर्तिको समय कुलपितृ इष्टदेवताको कृपा आशीर्वादले कैयौँ क्षेत्रमा सफलता कन्या राशिका महानुभावहरूका लागि आजको दिनमा बनिराखेको छ। यहाँहरूले आज कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ भने विद्यार्थीवर्गहरूका लागि पनि यहाँनिर सफलता प्राप्ति गर्न सक्ने समय बनिराखेको छ र साथमा कुल पितृ इष्टदेवतालाई स्मरण गरेर अगाडि बढ्नुहोला, अत्यन्त शुभ रहनेछ। अर्को भाग्यशाली राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि साक्षात् शनिको कृपा बन्दैछ सज्जनबिन। साक्षात् शनिदेवको कृपाले यहाँहरूका लागि अत्यन्त लाभकारक रहनेछ। भाग्य शक्तिमा वृद्धि, ऊर्जावान महसुस गर्नेछन् वृश्चिक राशिका व्यक्तित्वहरूका लागि र कुनै पनि नेसनल कम्पनी, मल्टिनेसनल कम्पनीमा कार्य गर्ने व्यक्तित्वहरूका लागि अवार्ड या तपाईँको चाहिँ यहाँहरूको जब जागिरमा या तलबमा वृद्धिको अवस्था रहन सक्ने सम्भावना या सम्बन्धहरूमा सुधार रहने देखिन्छ। पार्टनरसिपमा गरिएका कर्महरूबाट पनि यहाँहरूका लागि जो लाभकारक रहनेछ। राहु केतुले पनि मिश्रित फलदायी रहनेछ। जहाँ स्याडो प्लानेट ग्रह राहु र माइन्डलेस प्लानेट ग्रह केतु रहेको छ सज्जनबिन, यहाँहरूका लागि अनुकूल कृपा रहनेछ र साथमा भाग्य शक्ति भाग्य खुल्ने देखिएको छ। वैदेशिक कार्यहरू अगाडि बढ्ने देखिएको छ या बायोडाटा भिजाको अप्लाई यहाँहरूको रोकिएको थियो भने कार्य सक्सेसता तर्फ जोडिने देखिएको छ। वृश्चिक राशिका महानुभावहरूका लागि अचानक रूपमा आकस्मिक रूपमा धन लाभ, भाग्य शक्ति वृद्धि को प्राप्तिको योग रहेको छ। लाभकारक लोटरी चिट्ठा अन्य कुराहरूमा शुभ सङ्केत देखिएको छ र छोटो तथा लामो दूरीको यात्रा आजको दिनमा एकदमै प्रबल देखिएको छ। वृश्चिक राशिका महानुभावहरूका लागि भाग्यले साथ दिने, गरिएका कर्म शुभ रहने देखिएको छ। वृश्चिक राशि यहाँहरूले नआत्तिएर कुनै पनि काम कारोबार गर्नु पूर्व आफ्नो कुल पितृ इष्टदेवतालाई स्मरण गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला। अर्को भाग्यशाली राशि रहेको छ धनुराशि। धनुराशि हुने महानुभावहरूका लागि साक्षात् देवगुरु बृहस्पतिको कृपा बन्दैछ। आजको दिनमा भाग्य शक्ति निकै बलवान रहनेछ। सन्तानका कार्यहरू बन्नाले मन एकदमै आनन्दित रहनेछ। भाग्य बलियो देखिएको छ। लोटरी चिट्ठा पुरस्कृत कुनै पनि आफूले काम गर्ने क्षेत्रमा यहाँहरूका लागि पुरस्कृत हुने सम्भावना पनि देखिएको छ। पारिवारिक सुख खुसी आनन्दमा वृद्धि रहनेछ। धनको वृद्धि, कुनै पनि धातुजन्य सामग्रीहरू जोड्ने समय पनि धनुराशिका महानुभावहरूका लागि रहेको छ। भाग्यले साथ दिने, गरिएका कर्म शुभ रहने, आँटे ताकेको पुग्ने र साथमा कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने यहाँहरूका लागि सफलताकारक रहेको छ। नातेर कुनै पनि कार्य गर्नुहोला जो लाभकारक यहाँहरूको वर्किङ प्लेसमा पनि कैयौँ व्यक्तित्वहरूको मन जित्न सक्ने, घर परिवार अन्य व्यक्तित्वहरूसँग पनि सम्बन्धमा आएका दरार, सम्बन्धमा आएका तिक्तता हटेर जानेछ, सम्बन्ध बलियो रहनेछ। मिष्टान्न भोजनको योग रहेको छ। धनुराशिका महानुभावहरूका लागि बलले भन्दा बुद्धिले कार्य लिनुहोला। आजको दिनमा धन लाभदेखि लिएर अन्य कुराहरूमा अत्यन्त शुभ भाग्यशाली रहेको छ धनुराशि। अर्को राशि लिए मैले मकर राशि। मकर राशि हुने अत्यन्त भाग्यशाली राशिभित्र लिए मैले क्याप्रिकन जोडियाक साइन यानि मकर राशि। मकर राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि भने साक्षात् शनिको कृपा बन्दैछ। स्याटर्न यानि शनिको कृपाले यहाँहरूको लाभ हुनेछ सज्जन। धन लाभ, व्यापार व्यवसाय बिजनेस प्रपर्टी क्षेत्रमा लाभदेखि लिएर यहाँहरूका कैयौँ क्षेत्रमा शत्रु बाधा विघ्नको स्थिति बनिराखेको शत्रु बाधा परास्त भएर जानेछन्। भाग्यले साथ दिने समय यहाँहरू मकर राशिका व्यक्तित्वहरूका लागि बनेको छ। यहाँहरूको कर्म जहाँ अगाडि बढिराख्नु भएको छ, कर्म सफलता भाग्यले साथ दिने समय, आँटे ताकेको पुग्ने समय, धन सञ्चयको समय रहनेछ। धन खर्चको स्थिति बनिराखेको थियो, धनमा हानिको स्थिति या तपाईँको चाहिँ व्यापार व्यवसाय बिजनेसमा सोचे अनुरूप हुन सकेको थिएन भने यहाँहरूका लागि व्यापार व्यवसाय बिजनेसमा पद प्रतिष्ठाका कुराहरूमा उन्नति छाउनुको साथसाथमा लोटरी चिट्ठा आकस्मिक धन लाभ धन प्राप्तिको स्थिति रहनेछ। भाग्य शक्ति भाग्यमा जागरुकता एक प्रकारको मकर राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेश अन्तर्राष्ट्रिय स्तर नेसनल इन्टरनेसनल सेक्टरबाट यहाँहरू कहाँबाट जोडिनु भएको छ कृपया कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। मकर राशिका व्यक्तित्वहरूका लागि भाग्यले साथ दिने समय बनेको छ। गोल्डेन पिरियड यहाँहरूका लागि रहेको छ। मकर राशि कैयौँ समयदेखि रोकिएका कार्य पनि अपूर्ण कार्य पनि पुरा हुँदैछ। यहाँहरूको इच्छा शक्ति जागरुक तरिकाले तपाईँको चाहिँ कार्य गर्नुहोला सज्जनबिन। इच्छा शक्ति पूर्तिको समय बनेको छ। मकर राशिका व्यक्तित्वहरूका लागि भाग्यले साथ दिएको छ। साक्षात् शनिदेवलाई स्मरण गर्नुहोला र साथमा विशेष गरिकन आफ्नो कुल पितृ इष्ट देवतालाई अनिवार्य यी तीन देवताको स्मरण गर्नुहोला। भाग्यले साथ दिने, गरिएको कर्म शुभ रहने, आँटे ताकेको पुग्ने समय यहाँहरूका लागि बनेको छ। जय रहोस्, शुभ रहोस्। कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। एक लाइक एक सेयर गर्न पनि नभुल्नुहोला। साथी भाइ इष्ट मित्र जहाँ जहाँ हुनुहुन्छ कृपया। र साथमा अर्को भाग्यशाली राशि रहेको छ यहाँहरूका लागि मीन राशि सज्जनवृन्द राशि चक्रको अन्तिम नम्बरको राशि बनिरहेको छ। मीन राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि साक्षात देवगुरु बृहस्पतिको कृपाले कैयौँ क्षेत्रमा शुभ सफलता रहेको छ भनेपछि यहाँहरू स्टुडेन्ट वर्गहरूका लागि पनि इन्टरभ्यू या अन्य कुराहरूमा अत्यन्त शुभ रहनेछ। आजको दिन विशेष लाभको स्थिति देखिएको छ। नयाँ अवसर पद प्रतिष्ठाको इच्छा गरिराख्नुभएका व्यक्तित्वहरूका लागि यहाँहरूको मेहनत, यहाँहरूको कर्मले रङ भर्ने देखिन्छ र साथमा भाग्यले साथ दिने सन्तोषकारक रहनेछ आजको दिन र साथमा विशेष लाभकारक यहाँहरूका लागि आँटे ताकेको पुग्ने भाग्यले साथ दिने समय बनेको छ। नआत्तिएर नहुसिकन कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ भने सोच विचार गरेर यहाँहरू कुनै पनि क्षेत्रमा इन्भेस्ट गर्दै हुनुहुन्छ भने यहाँहरूले सोच विचार गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला। भाग्यले साथ दिएको छ। नआत्तिएर अगाडि बढ्ने कोसिस गर्नुहोला। आफ्नो सुरक्षासहित यहाँहरू कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ या यात्रा गर्दै हुनुहुन्छ भनेपछि यहाँहरूले सतर्क रहेर अगाडि बढ्ने कोसिस गर्नुहोला। अत्यन्त शुभ रहनेछ। जय रहोस्, मङ्गलमय रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्। हर हर महादेव।